बिहिबार साँझ गृह मन्त्रालयमा नेपाल प्रहरीका उच्च अधिकृतसहितको गोप्य बैठक भइरहेको थियो। चैत 15 गतेको हिंसात्मक आन्दोलनका मुख्य नायिका मानिएका दुर्गा प्रसाईले भारतको आसाममा आत्मसमर्पण गरेको सूचना आएपछि उनलाई नेपाल ल्याउने विषयमा छलफल भएको थियो। त्यही बेला समाचार सार्वजनिक भयो। अप्ठ्यारोमा परेको प्रहरीले प्रतिक्रिया स्वरूप दुर्गाको खोजी जारी रहेको जनायो। तर शुक्रबार बिहान भद्रपुरमा नियन्त्रणमा लिएको भन्दै मेचीपुल क्षेत्रबाट भद्रपुरको चन्द्रगढी विमानस्थल हुँदै प्रसाईलाई काठमाडौँ ल्याइयो। प्रसाईं चैत 15 गते भएको घटनाका मुख्य आरोपी हुन्। बिहान करिब 10:15 बजे झापा ल्याइएका प्रसाईसहित उनका सुरक्षा गार्ड दीपक खड्कालाई पनि काठमाडौँ ल्याएर अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट 12 दिन हिरासतमा राख्ने म्याद लिइएको छ। यसअघि 80 जनाभन्दा बढी पक्राउ गरिसकेको प्रहरीले प्रसाईमाथि राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, पत्रकार सुरज सर्जकको हत्या लगायतका कसुरमा मुद्दा चलाउन सक्नेछ। दुर्गा प्रसाईं पक्राउपछि प्रहरीले 15 गते हिंसात्मक वितण्डा गर्ने योजना कसरी बनेको थियो भन्ने अनुसन्धानले खुलाउन सक्नेछ। 15 गतेको प्रदर्शनमा तैनात सुरक्षाकर्मीमाथि गाडी चढाउनेसम्मको घटना गराए लगत्तै प्रहरीले प्रसाईलाई नियन्त्रणमा लिएको थियो। तर लगत्तै कसको आदेशमा उनी छुटे अहिलेसम्म खुलाइएको छैन। आफ्नो नियन्त्रणमा रहेको व्यक्ति फरार भएपछि प्रहरीले विशेष टोली नै परिचालन गरेर खोजी चलाइरहेको थियो। भारतमा लुकेको स्थान समेत पहिचान गरिसकेको नेपाल प्रहरीले दुर्गालाई ल्याउने कानुनी बाटो नभएपछि व्यावहारिक बाटो रोजेर कारबाहीको दायरामा ल्याएको हो। भारतमा स्थान बदलेर बस्दै आएका प्रसाईं जब प्रहरी आफ्नो नजिक आइसकेको थाहा पाए बुधबार मात्रै भिडियो नै सार्वजनिक गरेर आफ्नो ज्यानको सुरक्षा भए उपस्थित हुने बताएका थिए। त्यसको 24 घण्टापछि आसाम प्रहरीमा पुगेको उनको सचिवालयले बताएको छ। यसअघि साइबर अपराधको कसुरमा पनि पक्राउ परेर धरोटीमा छुटेका प्रसाईका लागि यसपटक त्यति सहज भने छैन।